नेकपा एमाले कसैले घरका बारदलीमा गमलामा यसो दुःखले हुर्काएको बिरुवा जस्तो कफल्लो चिज होइन। यो इतिहास 74 वर्षको इतिहास बोकेको पहाडका टाकुरामा पत्थर फुटाएर उम्रिएको एउटा यस्तो सतीसालको बिरुवा हो। सानातिना हावाका झोक्काहरूले यो एमालेलाई हल्लाउन सक्दैन। अहिले हेर्नुहोस् त, यो गठबन्धन फरक एउटा कुराका लागि निर्माण भएको छ। त्यो के हो भने एमालेलाई एक्लै हराउन सकिएन, एमालेलाई सिंगल सिंगल लड्दा हराउन सकिएन, त्यस कारणले बनेको यो गठबन्धन हो। बिचराहरूलाई मलाई असाध्यै माया लागेको के हो भने यो चुनाव एमाले जितेपछि अर्को वर्ष कस्तो गठबन्धन बनाउनुहुन्छ? भए जति जम्मै ती भेला पारेकै छ, विदेशबाट ल्याउन मिल्दैन अरू पार्टी, देशभित्रका जम्मै ती छन्, यो पनि हारेपछि के गर्नुहुन्छ बिचरा? मलाई माया लागेर आउँछ यो गठबन्धनसँग। यो चुनावपछि माओवादी, काङ्ग्रेस, माधव नेपालका यी पार्टीहरू कतिपय मिलेका छन्, त्यो पार्टीको सिँगै यो गठबन्धन एमालेसँग हार्दैछ। देशभरि एमालेको पक्षमा लहर चालेको छ। तर म एउटा कुरा सुन्दैछु, यहाँका केही अँध्यारा कोठाहरूमा बसेर डायरी पल्टाएर स्थानीय चुनावको हिसाब गर्दैछन् रे, स्थानीय चुनावको क्यालकुलेटर थिच्दैछन् रे। अम्ला भाँचिएला होस गर्नुहोस्, क्यालकुलेटर थिचेर भोट आउनेवाला छैन। भोट जनताले हाल्ने हो, यो केन्द्रीय सरकार बनाउन भोट हाल्ने हो, केपी ओलीलाई प्रधानमन्त्री बनाउन हाल्ने हो, एमालेका एजेन्डा समर्थन गर्न हाल्ने हो, आमा बुवाको भत्ता बढाउन हाल्ने हो, घरको छानो फेर्ने र टिन लाउन हाल्ने हो। स्थानीय चुनावको हिसाब किताब गरेर अम्ला भाँचिएला पुग्दैन। त्यसकारण म भन्न चाहन्छु, नेपाली काङ्ग्रेसका साथीहरू, समर्थक, शुभेच्छुक, कार्यकर्ता, जिल्लाका नेताहरूसँग हाम्रो कुनै गुनासो होइन, हामीले केही आलोचना गर्नु छैन, तपाईहरूको केही दोष छैन, तर माथिल्लो कमिटीले तपाईहरूलाई साह्रै ठुलो अन्याय गर्यो। माओवादीसँग हामीले तालमेल गर्दा खोटाङमा एउटा प्रतिनिधि सभा र एउटा प्रदेश सभा पाएको, अहिले त काङ्ग्रेसलाई कोल्याप्स गर्ने गरी टिकट बाँडिएछ। प्रतिनिधि सभामा माओवादी, यतापट्टि कलम, उतापट्टि यो काङ्ग्रेसकै सबभन्दा जुनियर, सबभन्दा विवादास्पद मान्छे भूपेन्द्र राईलाई चाहिँ टिकट दिएर पठाएको छ। सजिलो भयो राम दङ्गाललाई, राम दङ्गाललाई साह्रै राम्रो भयो, सन्चो भएको छ, ठिक छ, राम दङ्गालले चुनाव जित्नुहुन्छ। यतापट्टि त पीके राई, मैले भन्नुपर्छ र यो जिल्लाका प्रत्येक घरमा पुगेको, प्रत्येक मान्छेले चिनेको, प्रत्येक विकाससँग जोडिएको, जनताका प्रत्येक दुःख सुखमा जोडिएको राई मान्छे हो पीके राई। हराउने तागत छ? कलम मान्छे सान्छे चिन्नु छैन, न चुनाव चिन्ह चिनेको छ। केटाकेटीले देखि कलम त चलाउँदै आइयो, तर यो माधव नेपालको कलम चाहिँ कसैलाई मन परेको छैन। लेख्दै लेख्दैन, के गर्ने यस्तो कलम, छुट्टै कलम। हामीलाई लेख्ने कलम चाहिएको छ र राम्रो लेख्ने कलम चाहिएको हो क्या, ठुटे कलम खोजे होइन। अनि पीके राईसँग जुझ्न आउनु भएको छ। म अर्को पनि खबर सुन्छु, पीके राई र विशाल भट्टराईको धेरैचोटि भयो अरे। हाम्रो पार्टीको किन चिन्ता गर्नुहुन्छ? कतिचोटि ल्याउँछ ल्याउँछ नि, आफ्नो चाहिँ चिन्ता गर्नुहोस् न। खै तपाईँहरूले ल्याएको ल्याउनु पर्छ नि खोसेर। प्रतिनिधि सभा पनि छैन, प्रदेश पनि छैन, केही पनि छैन, 900 भोटको कलमलाई जिम्मा लगाएको छ, अनि हाम्रोमा चाहिँ धेरैचोटि भयो अरे। एमाले कसलाई दिन्छ त्यो एमालेको कुरा हो, केही छैन। तपाईँहरूले पिर नगर्नुहोस्। धेरचोटि ल्याउनेले त झन् धेर मान्छे जित्छ, झन् धेर भोट ल्याउँछ, झन् धेर जित्छ, अनि तपाईँहरूलाई चाहिँ अप्ठ्यारो पर्छ, किन पिर गर्ने? त्यसकारण म भन्न चाहन्छु, एमाले एजेन्डा सहित चुनाव लड्न आएको छ, योग्य उम्मेद्वार लिएर आएको छ, जनताका बीचमा पुगेका मान्छेहरू लिएर आएको छ, चर्च विक जस्तो दलितलाई केन्द्रीय संसदमा पुर्याउन खोजेको छ, जनताले खोजेका उम्मेद्वार ल्याएको छ। आज एमालेका कार्यकर्ताहरूको मनमा एउटा इख के छ भने देशभरिका एमालेका कार्यकर्ताहरू जागरुक भएर चुनावी मैदानमा हुनुहुन्छ। के भन्दै हुनुहुन्छ भने हाम्रा विरुद्ध यत्रो घेराबन्दी छ, एक मिनट हामी चुप लागेर बस्दैनौँ, अब हरेक घरमा जान्छौँ, मतपत्र बोकेर नमुना बोकेर सिकाउन जान्छौँ, छिट्टै मतदान स्थलमा आफ्ना मतदाता पुर्याउँछौँ, भोट गन्नासम्म रखवारी गर्छौँ, यो पल्ट एमालेलाई जिताएर छोड्छौँ भनेर एमालेका कार्यकर्ताहरूको यति ठुलो मनदेखि संकल्प छ। यत्रो संकल्पलाई हराउने तागत तपाईँहरूसँग छ?
गठबन्धन म सुन्दैछु मिलाउन खोज्दै हुनुहुन्छ अरे। धारालाई मिलाउने वार्ता भएका भइछन्। धारामा पानी आए त राम्रै हुन्थ्यो, धारो मात्रै छ, पानी आउँदैन। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, मङ्सिरको 4 गतेको 5 गते बेलुकासम्म यो मिल्दैन, त्यसपछि भोलिपल्ट मिलाएको हो। हामीलाई केही भन्नु छैन। नेकपा एमाले आफ्नो विचारमा प्रष्ट छ, एक्लै चुनाव लडेको छ। 4वटा मतपत्र आउँछन् खुरुखुरु, सिरानमा सूर्य छ त्यहाँ भोट हाल्ने हो। सिरानको सूर्य कसैले माया गरेर राखिदिएको होइन। अस्ति स्थानीय चुनावमा 9वटा पार्टी एकातिर लाग्दा पनि पहिलो भोट ल्याएर एमालेको सूर्य चिन्ह सिरान।